स्वागत छ। आज हामी विक्रम सम्वत 2082 साल पुष 5 गते शनिबारको दैनिक राशिफलको गहिरो विश्लेषण गर्दैछौँ। हाम्रो स्रोत चाहिँ merojyotish.com हो। सामान्यतया राशिफल हेर्दा आजको दिन शुभ छ वा सचेत रहनुहोला भनेर सरसर्ती हेरिन्छ। तर आज हाम्रो उद्देश्य त्योभन्दा अलिक गहिरो छ। हामी यी भविष्यवाणीहरूलाई केलाएर हेर्नेछौँ, यिनीहरूबीच कुनै सम्बन्ध छ कि त्यो खोज्नेछौँ र दिनको समग्र ऊर्जा कस्तो छ भनेर बुझ्ने प्रयास गर्नेछौँ। मतलब केही राशिहरूलाई लाभ हुँदा अरूलाई किन सङ्घर्ष गर्नुपर्छ? ल, अब यो ज्योतिषीय पहेलीलाई सुल्झाउन सुरु गरौँ न त।
राशिफलमा जानु अघि स्रोतमा आजको पञ्चाङ्गको विवरण पनि छ।
हो, त्यो त आधारै भयो।
हो नि, जस्तै विक्रम सम्वत 2082 पुष 5, सूर्योदय बिहान 6:51, सूर्यास्त बेलुका 5:11, तिथि प्रतिपदा, नक्षत्र मूल र सबैभन्दा महत्त्वपूर्ण चन्द्र राशि चाहिँ धनु। अब यी प्राविधिक विवरणहरू, विशेष गरी चन्द्रमा धनु राशिमा हुनुले आजको भविष्यवाणीलाई कसरी आकार दिन्छ त? यो प्रश्न एकदमै महत्त्वपूर्ण छ, किनभने यहीँबाट आजको दिनको रहस्य खुल्छ। ज्योतिषमा दैनिक राशिफल मूलत चन्द्रमाको गोचरमा आधारित हुन्छ। चन्द्रमा हाम्रो मन, भावना र तत्कालको अवस्थाको कारक हो। आज चन्द्रमा धनु राशिमा छ र यही नै आजको दिनको मुख्य ड्राइभर हो।
ए, मुख्य ड्राइभर नै यही भयो।
हो, धनु राशि ज्ञान, दर्शन, विस्तार अनि आशावाद र स्वतन्त्रताको प्रतीक हो। तर यसको अर्को पाटो पनि छ नि।
कस्तो पाटो?
कहिलेकाहीँ अलि बढी सोझो, मनमा लागेको कुरा बिना सोच विचार बोल्ने र अलि अधीर हुने। आजका सबै भविष्यवाणीमा हामी यही धनु ऊर्जाको सकारात्मक र नकारात्मक दुवै प्रभाव देख्नेछौँ।
ओहो, त्यो त निकै चाखलाग्दो दृष्टिकोण भयो। मतलब आजका सबै राम्रा नराम्रा घटनाको पछाडि एउटै ऊर्जाले काम गरिरहेको छ।
ठ्याक्कै।
त्यसो भए यही दृष्टिकोणबाट राशिफललाई केलाएर हेरौँ न त। सबैभन्दा पहिले लाभ पाउने राशिहरूबाट सुरु गरौँ। मेष राशिलाई सम्पत्ति आर्जन गर्ने अवसर छ, मिथुनलाई आर्थिक लाभ हुने देखिन्छ र कुम्भ राशिको बौद्धिक क्षेत्रमा प्रगति हुने उल्लेख छ। यी सबै लाभ हुन्, तर प्रकृतिमा त निकै फरक छन् नि।
एकदम फरक छन्, तर यी सबैको जरा धनुको विस्तारवादी ऊर्जामा नै छ। मेष राशिको लागि साथीभाइको सहयोगमा सम्पत्ति आर्जन हुनुले धनुको सामाजिक र आशावादी प्रकृतिलाई संकेत गर्छ, जसले मानिसहरूलाई एक आपसमा जोड्छ।
ए, साथीभाइसँगको सम्बन्ध।
हो। अनि मिथुन राशिको लाभ शिक्षासँग जोडिएको छ, जुन धनुको ज्ञान र उच्च शिक्षाको स्वभावसँग सिधै मेल खान्छ। मिथुनलाई दिएको निरन्तरता कायम राख्न भन्ने सल्लाहले पनि धनुको अधीर स्वभावलाई काउन्टर गर्न खोजेको देखिन्छ।
मतलब ज्ञानको बाटोमा लाग तर बीचमै नछोड भने जस्तो।
हो, ठ्याक्कै त्यही।
अनि कुम्भ राशिको बौद्धिक प्रगति पनि यही ज्ञानको विस्तारसँग जोडियो। तर यहाँ एउटा कुराले मलाई अलिकति अल्मेलियो कि।
के कुराले?
कुम्भ राशिलाई बौद्धिक प्रगतिको कुरा त छ, तर त्यहाँ ईर्ष्यालुहरू सक्रिय रहनेछन् र विवेकपूर्वक निर्णय लिनुहोला भन्ने चेतावनी पनि छ। यो त लाभभन्दा बढी चुनौती जस्तो सुनिन्छ नि, होइन र?
एकदम सही ठाउँमा समात्नु भयो। यही हो धनु ऊर्जाको दोहोरो चरित्र।
ए
जब तपाईँ कुम्भ राशिको जस्तै बौद्धिक र नवीन सोच लिएर अगाडि बढ्नुहुन्छ र धनुको प्रभावले तपाईँ अलि बढी खुलस्त र आत्मविश्वासका साथ प्रस्तुत हुनुहुन्छ, तब तपाईँको सफलताले स्वाभाविक रूपमा केही मानिसहरूमा ईर्ष्या जगाउँछ।
हो त, त्यो त हुन्छ।
धनुको ऊर्जाले कहिलेकाहीँ सीमा बिर्सन्छ, जसले गर्दा आफ्नो प्रगतिबारे बोल्दा अरूलाई त्यो अहंकार जस्तो लाग्न सक्छ। त्यसैले विवेकपूर्वक निर्णय लिने सल्लाह दिएको हो। यसको अर्थ हो आफ्नो ज्ञानको प्रदर्शन गर, तर त्यसले ल्याउन सक्ने सामाजिक प्रतिक्रियाप्रति पनि सचेत रहनु। लाभ छ, तर त्यो लाभलाई जोगाउन विवेकको ढाल अनिवार्य छ।
वाह, मतलब एउटै ग्रहको प्रभावले अवसर पनि सृजना गर्दैछ र त्यही अवसरबाट उत्पन्न हुने जोखिमबारे पनि सचेत गराइरहेको छ। ल, आर्थिक र बौद्धिक लाभको कुरा त भयो, तर पैसा र ज्ञान मात्रै सबथोक होइन। जीवनको अर्को महत्त्वपूर्ण पाटो हो सम्बन्ध र स्वास्थ्य। र आजको राशिफलमा यो क्षेत्रमा त पुरै ड्रामा देखिन्छ। एकातिर खुसियाली छ, अर्कोतिर ठूलो सङ्घर्ष।
हो, यो क्षेत्र आज सबैभन्दा बढी ध्रुवीकृत देखिन्छ।
हेर्नुस् न, एकातिर कर्कट राशिको स्वास्थ्यमा सुधार र प्रेममा प्रगति छ। कन्या राशिलाई रोगबाट मुक्ति र दाम्पत्य जीवन सुखद रहने भनिएको छ। मीन राशिको पनि दाम्पत्य जीवन सुखद छ। यिनीहरूको लागि त दिन एकदमै राम्रो देखियो। तर एकैछिन है, म यहाँ अलि अल्मलिए। ठिक यही दिन जहाँ अरूको दाम्पत्य जीवन यति रमाइलो छ, सिंह राशिको दाम्पत्य जीवनमा सङ्घर्षको स्थिति छ। अनि जहाँ कर्कट र कन्या रोगबाट मुक्त हुँदैछन्, वृश्चिक राशिलाई नयाँ रोगको जोखिम देखिन्छ। एउटै दिनको ग्रहले यस्तो उल्टो प्रभाव कसरी पार्न सक्छ? कसैलाई अमृत, कसैलाई विष जस्तो।
यो विरोधाभास नै ज्योतिषको सुन्दरता हो। यसको उत्तर फेरि धनुको ऊर्जा र हरेक राशिको आफ्नै मौलिक स्वभावको अन्तर्क्रियामा लुकेको छ।
ए, कसरी?
धनुको ऊर्जा स्वतन्त्रता, खुलापन र दर्शनको हो। अब यो ऊर्जालाई विभिन्न राशिले कसरी ग्रहण गर्छन् भन्नेमा भर पर्छ। कन्या राशि जो स्वभावैले सामञ्जस्य, सेवा र समझदारीमा विश्वास गर्छ, उसले धनुको यो खुला ऊर्जालाई सम्बन्धमा नयाँपन र समझदारी बढाउन प्रयोग गर्छ। त्यसैले उसको दाम्पत्य सुखद छ।
अनि सिंह राशिको हकमा चाहिँ?
सिंह राशि स्वभावैले नेतृत्वदायी, केन्द्रमा रहन चाहने र अलि म भन्ने हुन्छ।
हो त।
धनुको स्वतन्त्रता खोज्ने र कसैको अधीनमा नरहने ऊर्जासँग सिंहको यो केन्द्रमा रहने स्वभावले कहिलेकाहीँ टकराउ ल्याउँछ। दुवै शक्तिशाली र आफ्नो कुरामा अडिग रहने स्वभावका हुन्छन्। जब यी दुई ऊर्जा मिल्छन्, त्यहाँ इगोको लडाईँ हुन सक्छ, जसले दाम्पत्यमा सङ्घर्षको रूप लिन्छ। सिंहलाई दिएको दृढताले सफलता मिल्ने सल्लाहको अर्थ हो आफ्नो इगोलाई छाडेर सम्बन्ध जोगाउने दृढता देखाउनु।
कति गहिरो कुरा। त्यसो भए स्वास्थ्यको मामलामा पनि यस्तै केही हो। कर्कट र वृश्चिक दुवै जल तत्त्वका राशि हुन्, तर परिणाम ठिक उल्टो छ।
एकदम। कर्कट राशि चन्द्रमाबाट शासित, भावनात्मक र आफ्नो भावना व्यक्त गर्ने राशि हो। धनुको आशावादी ऊर्जाले उनीहरूलाई मनको बोझ बिसाएर हल्का हुन मद्दत गर्छ, जसले स्वास्थ्यमा सुधार ल्याउँछ।
ए,
तर वृश्चिक राशि जो मंगल और प्लुटोबाट शासित छ, स्वभावैले गहिरो, रहस्यमयी र आफ्नो भावना वा पीडा लुकाएर राख्ने हुन्छ।
हो हो।
धनुको खुला र कहिलेकाहीँ असंवेदनशील ऊर्जाले वृश्चिकको भित्री घाउलाई कोट्याइदिन सक्छ। उनीहरूले त्यो तनाव बाहिर व्यक्त गर्नुको सट्टा भित्रै दबाउँछन्, जुन नयाँ रोगको जोखिमको रूपमा प्रकट हुन सक्छ।
ओहो,
खानपानमा ध्यान दिन भन्नुको अर्थ शारीरिक मात्र होइन, मानसिक रूपमा के ग्रहण गर्ने भन्नेमा पनि सचेत हुनु हो।
बुझे? मतलब बाहिरबाट आएको ऊर्जा एउटै हो, तर हाम्रो भित्री स्वभावले त्यसलाई कसरी प्रशोधन गर्छ भन्ने कुराले परिणाम निर्धारण गर्दो रहेछ।
ठ्याक्कै।
यो त निकै शक्तिशाली अन्तर्दृष्टि हो। हामीले अहिलेसम्म लाभ र सङ्घर्षको कुरा गर्यौं, तर केही राशिहरूलाई त आज रातो बत्ती नै बालिएको छ। विशेष गरी बोली र कर्ममा सचेत रहन भनिएको छ।
हो, अब हामी धनु ऊर्जाको सबैभन्दा प्रत्यक्ष र चुनौतीपूर्ण पक्षमा आइपुग्यौं।
वृष र तुला राशि दुवैलाई बोलीमा ध्यान दिन भनिएको छ। वृषलाई वाणीमा संयम अपनाउन भनिएको छ भने तुलालाई बोल्दा विचार पुर्याउनु पर्ने सल्लाह छ। तर वृषलाई त परिणाम पनि तोकिएको छ, मित्र टाढिन सक्ने। के यी दुई चेतावनीको गम्भीरता फरक फरक हो?
निश्चित रूपमा। यसको पछाडि फेरि त्यही धनुको ऊर्जा छ। मैले सुरुमै भनेको थिएँ, धनुको एउटा स्वभाव हो मनमा लागेको कुरा फिल्टर नगरी बोल्नु, जसलाई कहिलेकाहीँ ब्रुटल अनेस्टी पनि भनिन्छ।
हो।
अब वृष राशि, जो पृथ्वी तत्त्वको स्थायित्व, शान्ति र सम्बन्धमा विश्वास गर्ने राशि हो, उसको लागि यो फिल्टर नगरिएको सोझो बोली पचाउन गाह्रो हुन्छ। असंयमित बोलीले उसको सम्बन्धको जग नै हल्लाइदिन सक्छ। त्यसैले मित्र टाढिन सक्ने जस्तो गम्भीर परिणाम देखाइएको हो।
अनि तुला राशिको लागि चाहिँ यो सामान्य सावधानी मात्र हो।
तुला राशि वायु तत्त्वको सन्तुलन, कूटनीति र सामाजिक सद्भावको प्रतीक हो। उनीहरू स्वाभाविक रूपमा कसैको चित्त दुखाउन चाहँदैनन्।
हो।
तर धनुको प्रभावले आज उनीहरूको त्यो कूटनीतिक फिल्टरलाई बाइपास गर्न सक्छ। उनीहरूले मनमा लागेको कुरा सोझै भनिदिँदा सन्तुलन बिग्रिन सक्छ। त्यसैले उनीहरूको लागि यो मित्रै टाढिने भन्दा पनि सामाजिक सद्भाव बिग्रिन सक्ने किसिमको सामान्य तर महत्त्वपूर्ण सावधानी हो।
ए,
दुवैको मूल सन्देश एउटै हो। आज शब्दहरू हतियार बन्न सक्छन्, सोचेर प्रयोग गर्नुहोला।
भोलिको कुरा त भयो, तर धनु र मकर राशिको चुनौती त कर्म र प्रतिष्ठासँग जोडिएको देखिन्छ। धनु राशिको परिश्रमको फल अरूले उपयोग गर्न सक्ने र मकर राशिलाई झुटा आरोप लाग्ने सम्भावना छ। यी दुवैमा आफूमाथि अन्याय भएको जस्तो महसुस हुन्छ। यसको पछाडि के छ?
यहाँ बाहिरी परिस्थितिभन्दा पनि आफ्नै स्वभाव र ऊर्जाको व्यवस्थापनमा ध्यान दिनुपर्ने देखिन्छ। धनु राशि आफ्नो राशिमा चन्द्रमा हुँदा अलि बढी आदर्शवादी, दूरदर्शी र ठूलो चित्रमा केन्द्रित हुन सक्छ। उनीहरू भविष्यको योजना बनाउनमा यति व्यस्त हुन्छन् कि वर्तमानको सासानो विवरण र आफ्नो कामको क्रेडिट लिन बिर्सन्छन्।
ए हो र?
हो, यही व्यवहारिकताको कमीले गर्दा उनीहरूको परिश्रमको फल अरूले उपयोग गर्ने स्थिति आउँछ। यद्यपि शिक्षामा गरेको लगानीले फाइदा दिनेछ भन्नुले उनीहरूको ज्ञान खेर जाँदैन भन्ने आश्वासन पनि दिन्छ।
अनि मकर राशिको झुटा आरोप। मकर त सबैभन्दा अनुशासित र प्रतिष्ठाप्रति सचेत राशि मानिन्छ।
हो, र त्यही नै चुनौती हो। मकर राशि संरचना, नियम, अनुशासन र सामाजिक प्रतिष्ठाको प्रतीक हो।
हो।
धनुको ऊर्जा भने सीमा नमान्ने, स्वतन्त्र र परम्परालाई प्रश्न गर्ने खालको हुन्छ। जब मकरको कडा संरचनामा धनुको यो अनियन्त्रित ऊर्जा ठोकिन्छ, त्यहाँ विस्फोट हुन सक्छ। मकरको नियमबद्ध जीवनशैली अरूलाई आज अलि बढी कठोर वा अहंकारी लाग्न सक्छ, जसले गर्दा मानिसहरूले उनीहरूमाथि झुटा आरोप लगाउन सक्छन्।
ए,
साथै खर्चमा वृद्धि र खानपानमा ध्यान दिनुपर्ने सल्लाहले पनि उनीहरूलाई आफ्नो संरचना र अनुशासनबाट बाहिर नजान चेतावनी दिइरहेको छ।
त्यसो भए यो सबै विश्लेषणलाई एक ठाउँमा ल्याउँदा के देखिन्छ? आजको दिनको सार भनेको धनु राशिमा रहेको चन्द्रमाको दोहोरो प्रभाव रहेछ।
हो,
एकातिर ज्ञान, विस्तार र अवसरको ढोका खोल्ने, अर्कोतिर त्यही विस्तारले ल्याउने असंयम, अन्धो स्पष्टवादिता र त्यसबाट उत्पन्न हुने चुनौतीहरू। यो त दिनको एक किसिमको रोड म्याप जस्तै भयो।
एकदम। दैनिक राशिफल भनेको ढुङ्गामा लेखिएको भविष्य होइन, यो त ब्रह्माण्डीय मौसम पूर्वानुमान जस्तै हो।
मौसम पूर्वानुमान।
हो, आज बौद्धिक घाम लाग्ने सम्भावना छ, तर सम्बन्धमा आँधी आउन सक्छ र शब्दको असिना पर्न सक्छ भनेर सचेत गराएको हो। अब छाता ओढ्ने कि भिज्ने, त्यो हाम्रो विवेक र कर्ममा भर पर्छ।
हो त। आर्थिक लाभको संकेत पाउने मेष र मिथुनले अवसर खोज्नु पर्यो र वाणीमा संयम अपनाउन भनिएका वृष र तुलाले अनावश्यक विवादबाट बच्नु पर्यो। यसमा अर्को एउटा चाखलाग्दो पक्ष पनि छ। मिथुनलाई निरन्तरता र सिंहलाई दृढता जस्ता शब्दहरू प्रयोग गरिएको छ। यसले त ज्योतिष केवल भविष्यवाणी मात्र होइन, हाम्रो प्रयास र कर्मलाई पनि महत्त्व दिन्छ भन्ने संकेत गर्छ नि।
निश्चित रूपमा यो ज्योतिषको सबैभन्दा महत्त्वपूर्ण तर अक्सर बिर्सिने पक्ष हो। मिथुनलाई आर्थिक लाभ हुन्छ मात्र भनिएको छैन, त्यसका लागि निरन्तरता कायम राख्नुपर्छ भनिएको छ। सिंहको योजनामा अवरोध आउन सक्छ, तर दृढताले सफलता दिलाउनेछ। यसको अर्थ के हो भने ग्रहको ऊर्जाले परिस्थिति सृजना गर्छ, तर त्यो परिस्थितिमा हामीले कस्तो प्रतिक्रिया जनाउँछौँ, हाम्रो संकल्प कति बलियो छ, त्यसले अन्तिम परिणामलाई प्रभावित गर्छ।
मतलब बाटो देखाउने काम ज्योतिषको भयो।
हो, तर यात्रा त हामी आफैले गर्नुपर्छ।
आज हामीले 2082 पुष 5 गतेको राशिफललाई विभिन्न कोणबाट विश्लेषण गर्यौं। हामीले देख्यौं कि हरेक राशिका लागि फरक फरक अवसर र चुनौतीहरू छन्, तर ती सबैको पछाडि चन्द्रमा र धनु राशिको एउटै ऊर्जाले काम गरिरहेको छ।
हो, यो विश्लेषणले हामीलाई राशिफललाई केवल शुभ वा अशुभको साँघुरो दायराबाट नहेरी दिनको समग्र ऊर्जालाई बुझेर त्यसबाट कसरी मार्गदर्शन लिने भन्ने बारे सोच्न लगाउँछ। कुन क्षेत्रमा ध्यान दिने र कुन अवसरको उपयोग गर्ने भनेर बुझ्न सकिन्छ।
यो गहिरो छलफलको अन्त्यमा मेरो मनमा एउटा प्रश्न उब्जिएको छ। आजको राशिफलले विभिन्न राशिलाई स्वास्थ्य, पैसा र सम्बन्धबारे फरक फरक सल्लाह दियो, जुन उनीहरूको राशिको स्वभावअनुसार थियो। तर वृषलाई दिएको वाणीमा संयम, तुलालाई दिएको बोल्दा विचार पुर्याउने र कुम्भलाई दिएको विवेकपूर्वक निर्णय लिने जस्ता सल्लाहहरू के यी सबै राशिका व्यक्तिले आफ्नो जीवनमा हरेक दिन अपनाउनु पर्ने कुरा होइनन् र?
ज्योतिषले दिने व्यक्तिगत मार्गदर्शनभन्दा पर केही आधारभूत मानवीय सल्लाहहरू कतिसम्म विश्वव्यापी र सधैँका लागि उपयोगी हुन्छन् होला, यो सोच्नुपर्ने विषय हो।